धन्यवाद। आज यो सुन्दर समयमा फेरि पनि प्रभुले वचन बोल्ने अवसर दिनुभएको छ अनि प्रार्थना गरिदिनु भयो गुरुआमालाई पनि धन्यवाद दिँदछु। हामी ढिला नगरिकन वचनमा जानेछौँ। हामीले धेरैपल्ट सुन्यौँ होला, सायद कतिलाई प्रश्न पनि गर्नुभयो होला अनि जान्न बुझ्न पनि खोज्नुभयो होला। आज हामीले वचन चाहिँ विवाहको विषयमा हेर्नेछौँ अनि विवाहको विषयमा हेर्नेछौँ। विवाह गर्न लागेको त कोही छैन आज यहाँ है। आज विवाह गर्नुहुने चाहिँ कोही पनि हुनुहुन्न, तर पनि आज हामीले विवाहको विषयमा वचन हेर्न गइराखेका छौँ। अनि शीर्षक पढिदिनुहोस् त, क्रिस्चियन यानि कि विश्वासी विवाह, क्रिस्चियनहरूको विवाहको विषयमा। आज यहाँ कतिजना हुनुहुन्छ विवाह नगरेको? हात उठाउनु त। एकजना, दुईजना, अरू हुनुहुन्छ? दुईजना मात्रै हुनुहुन्छ विवाह। ल, प्रभुलाई धन्यवाद भएको होस्। दुईजना मात्रै विवाह नगरेको हुनुहुन्छ, अरू चाहिँ नानीहरू पनि ठुल्ठुलो भइसक्यो है, बाबाहरू भइराखेका रहेछौँ हामी, बाबा मम्मी भइसकेका रहेछौँ। आज विवाहको विषयमा हेर्नेछौँ। यसले चाहिँ हाम्रो जीवनमा धेरै उतार चढाव ल्याएको कुराहरू यहाँहरूलाई थाहा छ। अनि वास्तविक विवाहलाई चाहिँ नबुझ्दाखेरि चाहिँ विवाहले गर्दाखेरि समस्या ल्याइराखेको कुराहरू हामीले पाउँछौँ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जुन अहिले जो चाहिँ जवान दाजुभाइ अनि दिदीबहिनीहरू, जवानी दिदीबहिनीहरू जो चाहिँ विवाह गर्न इच्छुक हुनेहरू पनि हुनुहुन्छ। अनि यस्तो अवस्थामा चाहिँ विभिन्न खालका प्रश्नहरू आउने गर्छन् क्या। अनि कतिजनाले भन्छन् कि भागेर विवाह गर्न मिल्छ, के गैर क्रिस्चियनहरूसँग के हामीले प्रेम गर्न मिल्छ अथवा विवाह गर्न मिल्छ, यी इत्यादि कुराहरू चाहिँ हामीलाई पहिल्यैदेखि समस्या आइराखेको कुराहरू हो। अनि हाम्रा बिचमा जवान दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि मण्डलीलाई ल्याएको समस्याहरू पनि छ, परिवारलाई ल्याएको समस्या पनि छ, परिवारमा र अगुवालाई ल्याएको समस्याहरू पनि छ। यसै विषयमा चाहिँ आज हामीले हेर्नेछौँ विवाह, हाम्रो क्रिस्चियन विवाह चाहिँ कस्तो हुनुपर्छ, हामी क्रिस्चियन विवाह चाहिँ कसरी गरिनुपर्छ भन्ने विषयमा छन्, केही बुँदाहरू छन्। अनि त्यही विषयलाई हामीले हेर्नेछौँ। विवाह भन्ने कुरो चाहिँ मजाक होइन। विवाह जस्तो एउटा सम्बन्ध जोडिने कुरा, मृत्युले नलगेसम्म हामी सँगै रहने कुरालाई चाहिँ आज खेला चाहिँ ठट्टा मानिएको छ। त्यसले गर्दाखेरि एकान्तमा भेट्ने, भागेर जानेदेखि लिएर अन्य मानिसहरूसँग, यानि कि परमेश्वरलाई जसले प्रभु भनेर ग्रहण गरेको छैन अनि त्यो व्यक्तिहरूसँग प्रेम गर्दै गर्दाखेरि पनि आज मानिसहरूलाई दुःख र पीडा आइराखेको कुराहरू हामी देख्दछौँ। आजका जवान दाजुभाइ दिदीबहिनीहरूले सुन्नै पर्ने वचन चाहिँ अनि परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ अनि उहाँले उत्पत्तिमा नर र नारी गरिकनै बनाउनु भएको छ भन्ने कुरालाई हामीले कहिले पनि याद गर्दैनौँ। अनि त्यहाँनिर चाहिँ परमप्रभुले हामीलाई सृष्टिमा नर र नारी गरिकन बनाउनु भएको छ। महिलाको निम्ति पुरुष र पुरुषको निम्ति महिला चाहिँ उहाँले बनाउनु भएको छ। यो चाहिँ हामी आत्तिनुपर्ने होइन, हामी आत्तिनुपर्ने कुरा चाहिँ छैन। यस विषयमा चाहिँ हामीले विशेष गरेर आफ्नो जवानी अवस्थालाई, आफ्नो जवान अवस्थालाई परमेश्वरको वचनमा चाहिँ हामीले लगम लगाउनु पर्ने, परमेश्वरको अनुशासनमा हामी हिँड्न पर्ने हो। तर आज चाहिँ कतिजना हाम्रा जवान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के गर्नुहुन्छ, अहिलेको हाम्रो जवान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै आफूले आफैलाई नबुझिकन अनि एकअर्कालाई पनि नबुझिकन अनि त्यो प्रेम गर्न थाल्नुहुन्छ। क्रिस्चियन, हामी एउटा क्रिस्चियन है, एउटा परमेश्वरलाई पाएको व्यक्ति, एउटा परमप्रभुलाई ग्रहण गरेको व्यक्ति छौँ। अनि हामी चाहिँ अन्य जाति भनेर भन्छौँ, जुन चाहिँ हामीले परमेश्वरलाई ग्रहण नगरेका व्यक्तिलाई भनेर हामी बुझ्छौँ, जो चाहिँ गैर क्रिस्चियनहरू भनेर हामी बुझ्छौँ, जोसुकै होस्। अनि हामी त्यस्तोसँग चाहिँ प्रेममा हामी रहन्छौँ। अनि त्यहाँनिर चाहिँ एउटा क्रिस्चियन विवाह कसरी हुन्छ, कसरी गरिनुपर्छ भन्ने त्यहाँ मापदण्डहरू कुनै पनि पुरा नभएको कुराहरू हामी पाउँछौँ। अनि त्यहाँनिर के छ, भागेर जानुपर्ने, एकअर्काको कुरा नमिल्ने, अनि त्यहाँनिर कुरा काट्ने, विभिन्न खालका समस्याहरू चाहिँ त्यो कुराले ल्याएको कुराहरू हामी पाउँछौँ।
अनि यसै विषयलाई चाहिँ आज हामी स्पष्टसँग हेर्नेछौँ। अनि साँच्चै नै हामी विश्वासीहरूले चाहिँ हामीले गर्नै नहुने केही बुँदाहरू छन्, केही कुराहरू छन्, त्यो विषयमा आज हामीले चाहिँ वचनबाट हेर्नेछौँ। हामीले गर्नै नहुने कुराहरू कि हामीले त्यो कुरामा सोच्नै नहुने कुराहरू छन्, अनि ती विषयमा आज हामीले हेर्नेछौँ। अनि हामी जब त्यो परमेश्वरको आज्ञाकारिताको जीवन हामी जिउँछौँ अनि हाम्रो जीवनमा कुन आशिष परमप्रभुले दिनुहुन्छ भन्ने कुरा पनि हामीले हेर्नेछौँ। आज हामी कतिपल्ट चाहिँ विवाहलाई चाहिँ मजाक सम्झिन्छौँ। एकजनासँग प्रेम गर्छौँ, असफल हुन्छ, फेरि अर्कोसँग प्रेम गर्न थाल्छौँ, त्यहाँ पनि असफल हुन्छ, अनि अन्तिममा म त धोकेबाज है, धोकै धोका पाएको मान्छे। यहाँहरूले प्रेम चाहिँ गर्नुभयो, प्रेम गरेर नै विवाह भएको हो, कसैले मागेर विवाह गर्नुभयो, कसैले भागेर विवाह गर्नुभयो, जसरी भए पनि विवाह गर्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि पहिलो प्रेमसँगै प्रेम गर्नुभयो, विवाह गर्नुभयो, या चाहिँ धोका दिनुभयो, धोका पाउनुभयो। हामी कतिपल्ट चाहिँ परमेश्वरको त्यो आज्ञाकारिताको जीवनमा नजिउँदाखेरि हामी संसारको प्रेम हामी खोज्छौँ र धोकामा हामी जान्छौँ। अनि यो कुरा चाहिँ यदि हामी परमेश्वरलाई पहिले नै हामीले ग्रहण गरेका छौँ, परमेश्वरलाई पहिले नै हामीले पाएका छौँ भनेदेखि हामीले प्रेम के हो भन्ने कुरो हामीलाई थाहा छ। हामीले जीवनसाथी कस्तो रोज्नुपर्ने भन्ने कुरो पनि परमेश्वरको वचनबाट हामीले बुझेका छौँ। चाहे त्यो महिला यानि दिदीबहिनी या दाजुभाइ, जो कोहीले पनि हामीले आफ्नो जीवनसाथीलाई रोज्दाखेरि हामीले त्यो पहिले नै परमेश्वरको वचन आधारितको जीवन हामी जिउनुपर्छ, आज्ञाकारिताको जीवन जिउनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदछ। अनि थाहा भई भई पनि हामी किन चाहिँ हामी आज्ञाकारिताको जीवन जिउन सक्दैनौँ, किन परमेश्वरको अनुशासनमा हामी रहन सक्दैनौँ त? अनि किन चाहिँ त्यो हामी अनैतिक कुराहरूतिर हामी जान्छौँ, किन भाग्न सक्छौँ, त्यहाँनिर भाग्छौँ है? अनि हामीले चाहिँ अन्य जाति यानि परमेश्वरलाई जसले ग्रहण गरेन ती व्यक्तिहरूसँग प्रेम गरिकन हामी चाहिँ विवाह गर्ने कुराहरू गर्दछौँ। अनि त्यहाँनिर चाहिँ धेरै ठुलो समस्या हामीले पाएका छौँ। दुई पक्ष नै त्यहाँ समस्या, वाद विवाद, द्वन्द्व सिर्जना गर्ने चाहिँ कहाँ जवान दाजुभाइ दिदीबहिनीहरूबाट भइराखेको छ। आज मण्डलीले बुझ्नै पर्ने कुरा अनि हामी क्रिस्चियन विश्वासीले गर्नै नहुने केही बुँदाहरू छन्। मैले 6 बुँदासम्म केही कुराहरू राखेको छु। अनि ती बुँदाहरूलाई चाहिँ हामी विशेष जतिको विवाह भइसक्यो अझै हामीले हाम्रा नानीहरूलाई हामीले सिकाउनेछौँ, हाम्रा बालबच्चा छोराछोरीलाई हामीले सिकाउँछौँ, हामी हाम्रा आफन्तलाई सिकाउँछौँ त्यो कुरा। अनि जतिको विवाह भएको छैन तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस्, यो तपाईँहरूको निम्ति महत्त्वपूर्ण कुरा हो। दुईजना हुनुहुन्छ हाम्रो बिचमा होइन, बाबु सानै हुनुहुन्छ, उहाँ अलिकति युवा अवस्थामा हुँदै हुनुहुन्छ। अनि बुझ्न पर्ने कुराहरू, पूर्व तयारी गर्न पर्ने कुराहरू, हामी परमेश्वरमा हुर्कन पर्ने कुराहरूका विषयमा हामीले हेर्न गइराखेका छौँ। गर्नै नहुने केही बुँदाहरू, विशेष कुराहरू छन्, अनि ती कुराहरूलाई हामीले हेर्नेछौँ। सायद त्यहाँ मैले लेख्न पठाएको छैन, अलि धेरै भएर। अनि केही गर्नै नहुने केही विशेष बुँदाहरू छन्, तीमध्येमा हुन् हाम्रा विश्वासीजनले बुझ्नै पर्ने है, एकदमै हामीले बुझ्नै पर्ने, ध्यान दिनै पर्ने, हामीले आफ्नो जीवनलाई कन्ट्रोल गर्न पर्ने, लगाम लगाउनु पर्ने, हामीले गर्नै नहुने केही विश्वासी भएर जिउँदाखेरि है। हामी मण्डलीमा आउँछौँ, परमेश्वरका सन्तान हौँ, परमेश्वरका छोराछोरी हौँ, परमेश्वरका दासदासी हौँ। अनि परमेश्वरका जन भइसकेपछि हामीले ध्यान दिन पर्ने अनि हामी परमेश्वरको वचन आधारितको जीवन जिउँदै गर्दाखेरि हामीले गर्नै नहुने कुरा, पहिलो कुरा चाहिँ कानुन विपरीत हामीले गर्नु हुँदैन। कहिले पनि हामीले कानुनलाई, कानुन दुईवटा कुरा छन् विश्वासीको निम्ति, एउटा कानुन चाहिँ मण्डली छ, एउटा कानुन चाहिँ सरकारले बनाएको नीति नियम कानुन छ प्रियहरू है। अनि त्यसले गर्दाखेरि मण्डलीको अनुशासन भनेको कानुन हो। मण्डलीको अनुशासनमा हुर्कनु, परमेश्वरको वचनमा हुर्कनु, हामी जवानहरूको एउटा के भन्छ त्यो उमेरमा होइन, त्यो जवानी अवस्थामा आफूले आफूलाई सम्हाल्नु अनि त्यो परमेश्वरको वचन आधारितको जीवन जिउनको निम्ति अनि मण्डलीको अनुशासनमा रहनु एउटा कानुन हो। हामी मण्डलीले भन्छ कसैले त्यसरी भागेर जानु अथवा अन्य मानिससँग अब यानि गैर क्रिस्चियनहरूसँग प्रेम गर्नु भनेर भन्छ? अगुवाले भनेको सुन्नु भएको छ? आमा बुवाले भनेको सुन्नु भएको छ? अनि यहाँनिर भइराखेको छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले एउटा कानुनलाई, नीति नियमलाई हामीले मानेका छैनौँ। एउटा मण्डलीको एउटा छुट्टै अनुशासन एउटा हुन्छ भने एउटा सरकारको नीति नियमलाई पनि हामीले पालना गरेका छैनौँ। अनि अहिलेको समयमा यदि हेऱ्यौँ भनेदेखि जवान जवानीहरूले विवाह गर्ने उमेर सरकारले तोकिदिएको कति वर्ष हो? 20 वर्ष कटेपछि, 20 वर्ष पुगेपछि चाहिँ बल्ल ऊ विवाह गर्न योग्य छ भन्ने हुन्छ। त्योभन्दा पहिला भयो भने चाहिँ कानुनले पक्रिन्छ। अनि यो कानुनको पनि हामीले पालना गर्नुपर्ने नम्बर 1 बुँदा हामीले चाहिँ गर्नै नहुने कुरा चाहिँ के रहेछ, कानुन विपरीत गर्नु हुँदैन। त्यो चाहिँ मण्डली र सरकार हामीले बुझ्न पर्ने कुरा। अनि दोस्रोमा छ, गैर इसाई अथवा प्रभुलाई ग्रहण नगरेकाहरूसँग प्रेम गर्नु हुँदैन अथवा विवाह गर्नु हुँदैन। यो चाहिँ ध्यान दिनु होला, यसमा चाहिँ धेरैजना झुक्छ। जसले प्रभुलाई पाएको छैन, जसले प्रार्थना गर्दैन, जस सङ्गतिमा आउँदैन, अनि परमेश्वरको आत्मिकतालाई त्यो कुरा बुझेको छैन, अनि गैर क्रिस्चियनहरू जसले प्रभुलाई ग्रहण गरेको छैन त्योसँग विवाह गर्न मिल्दैन अनि प्रेम गर्न मिल्दैन। यहाँहरूलाई फेरि लाग्ला प्रेम गर्दैमा के हुन्छ, प्रेम गर्दैमा के हुन्छ? होइन, मिल्दैन है। यदि त्यो छ भनेदेखि तपाईँले चाहिँ तपाईँको खुट्टामा चाहिँ बन्चरो हान्दै हुनुहुन्छ, तपाईँको परिवारमा बन्चरो हान्दै हुनुहुन्छ, के हुन्छ भन्दै गर्दाखेरि नि त्यहाँनिर तपाईँले ठुलो समस्या ल्याउँदै हुनुहुन्छ। अनि हामी कसरी चिनिने त, होइन? गैर क्रिस्चियनहरू हाम्रो मित्रहरू, हाम्रो आफन्तहरू, हाम्रो नातागोताकाहरू पनि हुनुहुन्छ। सम्पूर्ण व्यक्ति आफ्नो व्यक्तित्व हुनुहुन्छ, नातेदार हुनुहुन्छ, होइन? अनि फेरि हामीले चाहिँ त्यहाँनिर आफैले जानी जानिकन हामीले त्यसो गर्नु हुँदैन है भनेर अनि त्यहाँनिर के ल्याउँछौँ, परमेश्वरको अनुशासनमा नरहिकन हामीले त्यहाँ अनुशासन विपरीत काम गरेका छौँ। हाम्रो मण्डलीमा असल तरिकाले विवाह हुनुपर्ने हो। अनि त्यहाँनिर चाहिँ दुई थरीको दुईपट्टिको कुराहरू मिल्दैन प्रियहरू, मण्डलीको पनि कुरा मिल्दैन, संसारको कुराहरू पनि मिल्दैन। अनि त्यसले गर्दाखेरि त्यहाँनिर द्वन्द्व सिर्जना गरेका कुराहरू देखिराख्नु भएको छ। यो कुरालाई विशेष 2 नम्बर बुँदाले के भन्छ, गैर इसाई अथवा प्रभुलाई ग्रहण नगरेका व्यक्तिहरूसँग हामीले विवाह गर्नु हुँदैन, प्रेम गर्नु हुँदैन। यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू हो। यदि तपाईँहरूले गैर क्रिस्चियन दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग त्यो प्रेम गरिराख्नु भएको छ भने यो चाहिँ आफूले आफूलाई सुधार्नुहोला, आफूले आफूलाई तपाईँले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नुहोला। तपाईँले केटा साथी हुनुहुन्छ भने तपाईँले केटी साथी नपाउने होइन, केटी साथी हुनुहुन्छ भने केटा साथी नपाउने होइन। परमप्रभुले नर र नारी गरिकनै मेरो निम्ति सुहाउँदो जोडी बनाइदिइसक्नु भएको छ भन्ने कुरालाई यहाँहरूले विश्वास गर्नुहोस् र हेर्नुहोस् छ। अनि त्यो कुरा चाहिँ यहाँहरूले नजान्दाखेरि समस्या निम्त्याइराख्नु भएको छ। तेस्रोमा छ, भागेर नजानुहोस्, नलिनुहोस्। भागेर जाने काम मण्डलीबाट भइराखेको छ, विश्वासीबाट भइराखेको छ। भागेर भनेको दुईजनाको लाने र जानेको मात्रै कुराकानी मिलेर अनि कसैलाई पनि थाहा हुँदैन, एकान्तमा भेट्यो अनि त्यस पछाडि अनि भागेर गइदिइहाल्छ। अनि अब ती श्रीमान श्रीमती भयो अरे। अनि यो विश्वासीले कदापि पनि गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। यी काम गरे बापत पाउने आशिष र सरापहरू पनि छन्, ध्यान दिएर सुन्नुहोला। यदि हामीले गर्दैछौँ भने चाहिँ है, भागेर नम्बर 3 बुँदामा चाहिँ भागेर त्यस्तो खालको विवाह गर्नु हुँदैन अथवा लिनु हुँदैन। चौथो बुँदामा छ, विवाहपूर्व शारीरिक सम्बन्धहरू राख्नु हुँदैन। कतिपल्ट चाहिँ यो समस्या चाहिँ हाम्रो मण्डलीमा लजाउने गर्छ क्या। अहिले हाम्रो विश्वासीजनहरू चाहिँ लजाउने गर्छ, यो कुरालाई सिकाउने कुराहरू सिकाइराखेको धेरै ठाउँमा पाइँदैन, बुझ्नुभयो? अनि यो चाहिँ एउटा प्रेम भइराखेको छ भन्छन्, विवाह गर्न तयारी छन् अनि अफेयरमा हुन्छन्, होइन, सम्बन्धमा रहन्छन्। अनि यो कुरा चाहिँ विवाहपूर्व शारीरिक सम्बन्ध गर्दै गर्दा उनीहरूसँग बालबच्चा पहिल्यै जन्मिन पनि सक्छ, अनि त्यहाँनिर पनि समस्या छ। अनि विवाह गरिसके पश्चात पनि त्यो समस्याले झनै ठुलो समस्या ल्याएको कुराहरू हामी पाउँदछौँ। अनि हामी जवान दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीले विशेष हेर्न पर्ने कुराहरू चाहिँ यो चाहिँ विशेष गरी विवाहपूर्व शारीरिक सम्बन्ध राख्नु भन्ने कुरो चाहिँ बाइबलले व्यभिचार अथवा पाप भनेर भनेको छ। कतिपल्ट यो कुराहरू हुँदछ, प्रेममा यी कुराहरू हुन्छन्, भागेर जानेहरूको जीवनमा यी कुराहरू हुन्छन् है, कानुन विपरीत गर्नेहरूको जीवनमा यी कुराहरू हुन्छन्, गैर इसाईहरूसँग विवाह गर्ने कुराहरूमा यो कुराहरू हुन्छन्। अनि जो चाहिँ परमेश्वरको धार्मिकतामा जिउन चाहँदैन त्यो व्यक्तिमा यी कुराहरू हुने गर्छन्। त्यसले गर्दाखेरि आज जो जसले हामीले यो वचन सुन्दैछौँ आफूलाई जाँचेर एकपल्ट हेरौँ हामी कस्तो अवस्थामा छौँ, के गरिराखेका छौँ। पाँचौँमा छ, विवाह नहुँदासम्म सामाजिक सञ्जालमा फोटो राख्नु हुँदैन। बुझ्नुभयो? कतिले चाहिँ हामी विश्वासी, सायद यहाँ पनि कोही हौला त्यस्तो खालको विवाह भइसकेको हुँदैन, अब विवाह गर्ने हुन् है, तिनीहरू चाहिँ विवाह गर्ने हुन्, यति समयपछि विवाह गर्छन् भनेर मिति तोकिएको हुन्छ, पहिल्यै बुढाबुढी भनेर राखिएको हुन्छ।
यहाँहरूले देख्नु भएको होला, कुनै अवस्थामा चाहिँ त्यो विवाह पनि तोडिन्छ प्रियहरू, बुझ्नुभयो? तपाईँ हामी पहिले विवाह हुनुभन्दा पहिले नै हामी चाहिँ सामाजिक सञ्जालमा फोटो राख्छौँ अथवा अफेयरमा त्यो प्रेममा हुँदा हुँदै पनि हामीले त्यो मेरो हुनेवाली अथवा हुनेवाला अथवा मेरो श्रीमान श्रीमती भनिकन नामाकरण गर्छौँ भने हामी विश्वासीले त्यो गर्नु हुँदैन है। हामीले चाहिँ विवाह नहुँदासम्म सामाजिक सञ्जालमा फोटो राख्नु हुँदैन, सँगै जोडिकन लेखिकन त्यो तरिकाले हामी राख्नु हुँदैन। हामी परमेश्वरको वचनमा छौँ कि छैनौँ भन्ने कुरो आफूले आफैलाई हेरौँ। परमेश्वरले जोड्नु भएको जोडी त फेसबुकमा फोटो राखे पनि नराखे पनि श्रीमान श्रीमती हो नि, होइन र? अनि त्यसले गर्दाखेरि हामी आत्तिहाल्छौँ। अनि यसले गर्दाखेरि पनि यो सामाजिक सञ्जालमा विवाह हुनुभन्दा पहिल्यै फोटो राख्दाखेरि पनि समस्या निम्त्याएको कुराहरू हामी पाउँदछौँ। अनि छैटौँमा छ, कसैलाई जानकारी नदिइकन एकान्त ठाउँमा भेट्नु हुँदैन। यी कुराहरू विश्वासी जवान दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ न त घरकालाई भनेका हुन्छन्, न त मण्डलीकालाई भनेका हुन्छन्, न त कुनै पनि आफन्तीलाई भनेका हुन्छन्, साथीभाइलाई भनेका हुन्छन्। एकान्तमा भेट्छन्। अनि एकान्तमा भेटिसकेपछि उनीहरू त्यहीँबाट कुरा सबै कुरा चाहिँ बिग्रिने त्यहीँ नै हो। अनि त्यहाँनिरै उनीहरूले के भन्छन्, भागेर जाने कुराहरू होइन, त्यहाँनिर द्वन्द्व सिर्जना गर्ने कुराहरू। उनी दुई त मिल्छन्, डामाडोल कहाँ पार्छन्? आमा बुवा परिवार आफन्ती मण्डली र सरकारमा यो कुरा जुदाइदिन्छन्। त्यसले गर्दाखेरि आज जवान दाजुभाइ दिदीबहिनीहरूले हामीले बुझ्न पर्ने कुराहरू चाहिँ यही नै छ। हामीले एकदमै ध्यान दिन पर्ने कुरा, कानुन विपरीत हामीले गर्न नहुने, त्यो चाहिँ मण्डली, सरकार अनि उमेरको विषयमा हामीले विशेष ध्यान दिन पर्ने। गैर इसाई प्रभुलाई ग्रहण नगरेका व्यक्तिहरूसँग हामीले प्रेम गर्नु हुँदैन। प्रेम गर्नु हुँदैन भन्ने कुरा मैले यस्तो भन्न यो मानेमा भनेको फेरि तपाईँले सहयोग गर्नुपर्ने ठाउँमा, तपाईँले देखाउनु पर्ने प्रेममा, तपाईँले एउटा साथीसँगीको सम्बन्धमा रहेर दयाको प्रेम, त्यस्ता खालका प्रेम चाहिँ तपाईँले गर्नुहुन्छ। मैले फेरि प्रेम गर्नै हुँदैन भन्दै फेरि मैले त्यस्तो खालको सहयोगै नगर्नु, प्रेमै नगर्नु, दया नै नदेखाउनु भन्न खोजेको होइन। जुन चाहिँ विवाह सम्बन्धमा जोडिने सम्बन्धीको प्रेममा यहाँहरू चाहिँ ध्यान दिनुहोला। अनि त्यसले गर्दाखेरि गैर इसाई अथवा प्रभुलाई ग्रहण नगरेका व्यक्तिहरूसँग हामी जोडिनु हुँदैन। त्यहाँनिर जब जोडिन्छौँ निम्त्याउँछौँ ठुलो समस्या। हामीले भागेर जानु हुँदैन, लिनु हुँदैन, विवाह पूर्व शारीरिक सम्बन्ध राख्नु हुँदैन, विवाह नहुँदासम्म सामाजिक सञ्जालमा फोटो राख्नु हुँदैन, कसैलाई जानकारी नदिई एकान्तमा भेट्नु हुँदैन। यी 6 बुँदासम्म हामीले पढ्यौँ, हेऱ्यौँ। यदि 6 बुँदासम्मका कुनै पनि कुरामाथि उल्लङ्घन गर्दै हुनुहुन्छ भने है, हामी विश्वासी जवान दाजुभाइ दिदीबहिनीहरू एकदमै ध्यान दिएर सुन्नुपर्ने कुराहरू, यदि 6 बुँदासम्म हामीले पढ्यौँ अनि यी कुराहरूलाई चाहिँ अनि साँच्चै नै उल्लङ्घन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई शैतानले चलाइराखेको छ क्या। शैतानले चाहिँ तपाईँलाई चलायो, अब खिज्यायो, जिस्क्यायो, तपाईँलाई उचाल्दैछ। शैतानले तपाईँलाई चलाएर व्यभिचारमा पार्दैछ। बुझ्नुभयो नि? यी कुराहरू 6 बुँदासम्म हामीले पढ्यौँ। यी बुँदाहरूमा कुनै पनि एउटा तपाईँले उल्लङ्घन गर्नुभयो, त्यसलाई नाग्नुभयो, त्यसलाई तोड्नुभयो भनेदेखि तपाईँलाई शैतानले चलाउँदैछ र व्यभिचारमा पारी सराप ल्याउँदैछ तपाईँको जीवनमा, अब परिवारमा, विशेष गरी परिवारमा भन्दाखेरि पनि तपाईँहरूको सम्बन्धमा, सन्तानमा ती कुराहरू चाहिँ सराप ल्याउँदैछ, व्यभिचारमा पारेर सराप चाहिँ ल्याउँदैछ। र व्यभिचार गर्नु र सराप आउनु भनेको पाप हो। पापको ज्याला के? मृत्यु। त्यसले गर्दाखेरि शैतानले कसरी चाहिँ उसको पन्जामा पार्ने भन्ने कुरो चाहिँ एकदमै त्यो औँठी जस्तै क्या, गोलो, सिधा होइन। सिधा भए त हामीले देख्थ्यौँ नि, ओइ भेट्नु हुँदैन भने त सिधै सिधै भइहाल्यो। अनि भेट्ने कुरा पनि राति हुन्छ कि बेलुकी उदी हुन्छ कि होइन, गार्जेन घरमा नभएको बेलामा हुन्छ कि, घुमाएर भेट्छ क्या। अनि शैतानले पनि घुमाएर त्यसलाई चाहिँ आफ्नो जालमा चाहिँ पारेको कुरा विश्वासीले थाहा पाउँदैन, जवान जवानीले थाहा पाउँदैन। अन्त्यमा ठुलो समस्या आफ्नो जीवनमा निम्त्याएका छन्। यसरी गरेको विवाह चाहिँ यसरी यदि यी 6 बुँदासम्मका बुँदालाई नाघेर कुनै पनि कुराहरू गर्दै हुनुहुन्छ भने चाहिँ व्यभिचारमा शैतानले पार्दैछ अनि सराप ल्याउँदैछ। अनि सराप आउनु र व्यभिचार गर्नु भनेको पाप हो। अनि पापको ज्याला मृत्यु हो भनिकन रोमी 6:23 पदमा हामी पाउँछौँ। पापको ज्याला के त? मृत्यु है। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अनन्त जीवन पाउन चाहनुहुन्छ कि या चाहिँ पापको ज्याला मृत्यु, त्यो मृत्युमा तपाईँ अनन्त मृत्युमा हो। फेरि यो शरीरको त्यो अहिले हामी शरीरमा मरेको जस्तो होइन, शरीरमा मरेको जस्तो होइन, आत्मामा पनि सधैँ मर्ने भन्ने कुरा हो यो। अनि त्यसले गर्दाखेरि यो चाहिँ एकदमै हामीले जवान दाजुभाइ दिदीबहिनीहरूले आफूले आफूलाई बुझ्नुहोस्, आफूले आफूलाई लगाम लगाउनुहोस्, आफूले आफूलाई कन्ट्रोल गर्नुहोस् है। यो कुरामा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ। हामीले गर्नै नहुने 6वटा बुँदासम्म हामीले हेऱ्यौँ। अब सम्बन्धको विषयमा हामीले हेर्छौँ, परमेश्वरले जोड्नुहुने सम्बन्ध नर र नारी गरिकन जोडिदिने काम चाहिँ कसको हो? सबैले भन्नुहोस्, प्रभुको हो। यहाँहरू सबैलाई थाहा होला, कतिसम्म मैले अघि भने नि त, कतिसँग धोका पाउनुभयो, कति धोका दिनुभयो। तपाईँले चाहेको त सुरुको प्रेममा होइन, हो नि है? सुरुकै प्रेमीसँग, प्रेमी प्रेमिकासँग विवाह सम्बन्धमा गाँसिने हो, तर अन्तिममा 4वटा, 5वटा, 6वटा, 7वटा होइन, अथवा 2वटामा यहाँहरू सफल हुनुभयो। आज यहाँभित्र जो जसले अनुहार देखाउनु भएको छ, जो जो आउनु भएको छ नि यहाँ, प्रभुले चाहनुभएको जोडी हो। आमेन। बुझ्नुभयो? प्रभुले तपाईँको जीवनमा जोडी दिनुभएको जोडी। यदि तपाईँ हामी छौँ तर हाम्रो परिवार छैन भने चाहिँ के हुन्थ्यो? जो जतिले तपाईँलाई धोका दिए तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाएनन् अथवा अहिले छैनन्, पछि आयो होला नि या छैन होला, त्यो थाहा छैन, प्रभु जान्नुहुन्छ। तर अहिले जब तपाईँ र तपाईँको श्रीमती मण्डलीमा हुनुहुन्छ भने नि परमेश्वरले जोड्नुभएको जोडी चाहिँ त्यो हो। आमेन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ बुझ्न पर्ने कुरा, सम्बन्ध कसले जोड्ने रहेछ? गैर क्रिस्चियनले होइन, अरू अन्य मानिसले होइन, एकान्तमा भेटेर होइन, स्वाटसुट भागेर होइन। यी 6 बुँदासम्म कुनै पनि कुरा गऱ्यौँ भने त्यो आफ्नो आफ्नो तर्फबाट गरेको कुरा, आफूले गरेको कुरा, आफूले चाहेको कुरा। तर त्यो बाहेक अब हामीले पढ्दैछौँ, बुझ्दैछौँ, त्यो कुरा चाहिँ प्रभुले दिनुहुँदैछ। सम्बन्ध जोड्ने काम चाहिँ कसको भने चाहिँ परमेश्वरको हो। अनि उत्पत्ति 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। आमेन। यो उहाँले आदमलाई बनाउनु भयो। आदमलाई बनाइसकेपछि हेर्नुभयो, आदम एक्लो थियो। वन पशुहरू जति पनि पन्छीहरू छन् सबैका जोडीहरू छन्, तर अन्तिममा आदमलाई बनाउँदै गर्दाखेरि चाहिँ आदम चाहिँ एक्लै छ। अनि परमप्रभुलाई पनि अचम्म लाग्यो क्या, एक्लो त उसलाई सुहाउँदै सुहाएन, सुहाएन भन्नुभएको छ। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ आदमको जीवनबाट, आदमको शरीरको एउटा भाग करङबाट चाहिँ के त उसको निम्ति स्त्री तयार गरिदिएको कुरा हामी पाउँछौँ है। त्यसको निम्ति सुहाउँदो सहयोगी बनाउने छु भनिकन उहाँले भन्नुभयो। भनेदेखि उहाँले अब आदमको निम्ति चाहिँ सुरु गर्नुभयो। अनि उहाँले अब नर र नारी गरिकन उहाँले बनाउनु भएको कुरा उत्पत्ति 1 अध्यायको 27 पदमा। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। अनि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति त्यति बेलाको आदम, अब तपाईँ र म पनि हो, आदम र हवालाई सृष्टि गर्नुहुने, आदमको निम्ति हवा सृष्टि गर्नुहुने प्रभुले तपाईँको र मेरो निम्ति जोडिदिनुहुन्न? त्यो भएको कारणले आज तपाईँलाई र मलाई चाहिँ कहिले पनि एक्लो उहाँले त्याग्नुहुन्न, एक्लो छोड्नुहुन्न। तर उहाँको समयमा तपाईँलाई र मलाई, जवान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष दिनुहुन्छ। तपाईँलाई र मलाई जति पनि अहिले हामीले विवाह गरेका छौँ, बालबच्चा छन् हाम्रो है, अनि हामीलाई चाहिँ परमप्रभुले दिइसक्नु भएको छ। अनि हामी परमेश्वरको वचनमा रहने व्यक्ति, परमेश्वरमा रहेका व्यक्तिले हामीले बुझ्न पर्ने कुरा यही नै छ। विवाह भन्ने जस्तो कुरालाई चाहिँ हामीले मजाक सम्झिन्छौँ। विवाह एउटा हुन्छ भन्ने कुरा हामी मण्डलीमा बारम्बार भन्छौँ। यी कुराहरू चाहिँ हामीले साँच्चै व्यवहारिक कुरा हो। यो आजको जुन वचन छ हामीले सुन्नै पर्ने, बुझ्नै पर्ने व्यवहारिक कुरा छ। आज त्यो जीवन जिउँदै गर्दाखेरि अब त्यसलाई के भन्ने? त्यसले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा दिउँ र परमेश्वरलाई काम गर्न दिउँ। नर र नारी गरिकनै उहाँले हाम्रो निम्ति बनाउनु भयो। एउटा मात्रै बनाउनु भयो क्या त्यहाँनिर? आदमको लागि चारवटा बनाउनु भयो, एउटा मात्रै छ। अनि त्यसले गर्दाखेरि आज हामी धेरै परमेश्वरभन्दा जान्ने विश्वासीहरू भएका छौँ क्या। आज परमेश्वरभन्दा जान्ने हो, त्यही जान्ने हुँदै गर्दाखेरि नि परमेश्वरलाई चाहिँ सानो अथवा शक्ति नभएको, परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा विश्वास नभइकन हामीले आफूले गर्ने सम्बन्धमा चाहिँ हामी चुकेका छौँ भन्ने कुरालाई हामीले बुझेका छैनौँ। आदम जुन मानिस पहिलो मानिस थिए अनि उनको करङबाट उनको निम्ति एउटा स्त्री बनाउनु भएको कुरा उत्पत्ति 2:20-22 सम्म हामीले त्यहाँ पाउँछौँ। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेला तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। आमेन। तपाईँ र म कहाँ ल्याउनुहुन्न? विश्वास गर्नुहुन्छ कि नै? ल्याउनुहुन्छ। अनि आज हामी किन आत्तिएको त, किन मात्तिएको त, हैन? आज जवान दाजुभाइ दिदीबहिनीहरू किन आत्तिएको, के कारणले, किन समस्या सराप ल्याउँदै, किन मृत्युको खाल्डोमा जाँदै? हामीले बुझ्न पर्ने कुरा, उहाँले चाहिँ आदमका स्त्री बनाइ ल्याउनु भयो अनि हाम्रो निम्ति पनि उहाँले हाम्रो समयमा उमेर पुगेपछि समय भयो भने, कतिपल्ट त कसैको पनि समय त भइसक्यो, 22-25 वर्षमा विवाह गर्नुपर्ने, अझै पनि हामीले पाएनौँ यताउति भने, हो यही कारणले पनि बिग्रेको छ। यही कारणले पनि धैर्यतामा नरहिकन बिग्रेको कारणहरू यही छ। अनि नहुने कुरा गर्यो, होइन? अनि त्यस पछाडि परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो, हिँड्यो। अनि परमेश्वरको समय तपाईँको 30 वर्षमा छ कि 31 वर्षमा छ कि 22 वर्षमा छ कि, प्रभुको योजना चाहिँ काम गरिराख्नु भएको छ क्या। प्रभुले तपाईँलाई सुहाउँदो, सुहाउँदो भन्यौँ नि त, सुहाउँदो भन्ने कुरा पढ्यौँ हामीले, होइन? सुहाउँदो जोडी चाहिँ हेर्दै हुनुहुन्छ क्या उहाँले। तपाईँले र मैले छानेको नराम्रो हो, तपाईँले र मैले छान्दै गरेको जोडी नराम्रो हो, अनि उहाँले छान्दै गरेको चाहिँ सुहाउँदो हो। आमेन। सुहाउँदो खोज्दै हुनुहुन्छ अनि टाइम लाग्छ, अनि उहाँको समयमा जति टाइम लाग्न पनि सक्छ, उहाँले छिटो पनि या ढिलो पनि उहाँले तर तिनीहरूलाई आशिष दिनुभयो। बनाइसकेपछि उहाँले तिनीहरूलाई आशिष दिनुभयो। उत्पत्ति 1:28, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यी सबै कुरा अधिकार गर्नलाई ती श्रीमान श्रीमती दिनुभयो। आमेन। अनि तपाईँलाई र मलाई पनि दिनुहुन्छ। अब हामीलाई चाहिँ दिनुहुन्न है, जसलाई पाइसकेको छ। तपाईँलाई र मलाई भनिराखेको छु, त्यसले गर्दा पाउँछौँ कि भन्ने आशमा हुन त्यो होइन है, पाइसकेका छौँ, नपाउनेहरूलाई चाहिँ अब उहाँले दिनुहुन्छ। अनि हामी प्रार्थना गर्दैनौँ क्या, हामी विश्वासीसँग विवाह गर्दैछौँ। विश्वासी, मैले अघि 5 बुँदासम्म त भए, गैर क्रिस्चियनसँग विवाह नगर्ने, कानुन विपरीत नगर्ने, भागेर नजाने, विवाह पूर्व सामाजिक के अरे शारीरिक सम्बन्ध नराख्ने, विवाह हुनुभन्दा नहुँदासम्म फोटो नराख्ने, कसैलाई जानकारी नदिई एकान्तमा नभेट्ने, यी कुराहरू गऱ्यौँ। अब यसमा परमेश्वरका जन हौँ हामी, परमेश्वरका जन भइसकेपछि अब विश्वासी एउटा क्रिस्चियन विवाहमा हामी बाँधिँदै गर्दाखेरि पनि अब हामी क्रिस्चियन केटा खोज्नु पर्यो, क्रिस्चियन केटी खोज्नु पर्यो। अनि यही 6 बुँदा लागु हुन्छ फेरि यसमा। भेट्नु भएन, सब तपाईँ विवाह गरिसकेपछि समस्यामा पर्दा समस्या राख्दा नलजाउने, अनि प्रेम गरेको कुरा राख्नलाई लजाउने। मैले कसैलाई प्रेम गरेको छु भने मैले प्रेम गरेको छु, यो व्यक्तिलाई मन पराउँछु भन्न किन लाज, किन डर? यही कुरा आमा बुवालाई नभनेको कारण, मण्डलीको कुनै पनि दाजुभाइ दिदीबहिनीलाई नभनेको कारण विश्वासी यहाँनिर चुकेको छ। तपाईँले मन पराउनु भएको कुरालाई बताउनुहोस्। तपाईँले कसलाई मन पराउनु भयो? केटी साथी हुनुहुन्छ भने केटा साथीलाई मन पराउनु भएको कुरा घरमा राख्नुहोस्। यस विषयमा म मेरो कुरा पनि जोड्न चाहन्छु। म आफैले पनि यो कुरालाई हेर्दै गर्दाखेरि विश्वासीमा पनि त्यस्तो हुन्छ। अघि हामीले भन्यौँ 9वटा श्रीमतीको कुरा ल्यायौँ। यसमध्येमा यदि मैले त्यो तरिकाले विवाह गरेको भए त्योभन्दा धेरै हुन्थ्यो।
हाँस्नुभयो। हो, विश्वासी त्यस्तो खालको हुन्छन् जो चाहिँ परमेश्वरको वचनमा रहँदैनन्, तिनीहरूले भागेरै जाउँ भन्छन्। मलाई भनेका हुन् होइन, थाहा छ। अनि कतिजनाले चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या उनीहरूलाई, त्यो घरमा कुरा राख्न पनि अप्ठ्यारो हुने, मण्डलीका कुनै पनि व्यक्तिलाई कुरा राख्न अप्ठ्यारो हुने, अनि लास्टमा दुईजनाको कुरा मिल्ने भागिहाल्ने अरे क्या। कति सजिलो। त्यो कुराले म मर्दैछु, शैतानले चाहिँ खाडलमा राख्दैछ भन्ने कुरा चाहिँ बुझ्दो रहेनछ। प्रेम अन्धो भन्छ, प्रेम अन्धो होइन, मान्छे अन्धो हो, त्यो व्यक्तिको दिमाग अन्धो हो। प्रेम गर्नेले त सबै कुरालाई राम्रोसँग निहाल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ भागेर जाम भन्ने कुरा चाहिँ हुन्छन्। मेरो जीवनमा पनि ती कुराहरू भए हुन्छन्। यदि मैले यो वचनलाई नबुझेको भए, यदि मैले शराब कसरी आउँछ, व्यभिचार पापमा कसरी फसिन्छ भन्ने कुरालाई मैले यदि जानेको थिएन भने म फस्थेँ। यही भएको कारणले चाहिँ आज हाम्रो जीवनमा हामीले कसरी परमेश्वरलाई आफ्नो जीवनबाट महिमा गरेका छौँ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो अवस्थामा चाहिँ धेरै प्रार्थना गरेको त्यही समयमा हो। आज हामी चाहिँ प्रेम के अरे त्यो प्रेममा रहँदाखेरि चाहिँ प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले दिनुहुने जोडीलाई चाहिँ हेर्न पर्ने रहेछ भन्ने कुरो त्यहाँबाट मैले बुझेँ। आमेन। एकजनाको बाबा हुनुहुन्थ्यो, बाबा आमामा पनि कहिलेकाहीँ त्यो छोराछोरीले ल्याएको उतार चढावले गर्दाखेरि त्यस्तो भन्न बाध्य बनाउने पनि रहेछन् क्या। एक ठाउँ चाहिँ यसो भयो कि म मेरो छोरीलाई विवाह राम्रोसँग गरिदिएँ भने खर्च हुन्छ, विवाह राम्रोसँग गरिदिन सक्दिनँ, त्यो भएको कारणले म मेरो छोरीलाई तपाईँले लिँदाखेरि त भगाएरै लिनुहोस् भन्ने व्यक्ति पनि हुनुहुन्छ मलाई। क्रिस्चियन विवाह कसैलाई समस्यामा पार्ने विवाह होइन। चिया र पानीमा मात्रै पनि चियामा मात्रै विवाह हुन्छ। आमेन। त्यो भएको कारणले चाहिँ परमेश्वरको वचनलाई नबुझेपछि चाहिँ त्यो कुराहरू आउँछ। परमेश्वरले दिनुभएको जोडीलाई जोड्नु भएको छ भन्ने सम्बन्धलाई नबुझ्दाखेरि चाहिँ त्यो समस्या आउँछ। हो, यो कारणले पनि कतिले यो कुराहरू पनि ल्याउँछन्। अनि त्यो भएको कारणले म आज तपाईँहरूलाई चाहिँ जति पनि जवान दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफूलाई परमेश्वरसँग राख्नुहोस्, परमेश्वरसँग सम्बन्ध बलियो बनाउनुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थनाको जीवन नै शक्तिशाली जीवन हो। अनि मेरो जीवनमा 6-7 जना जस्तो त्यस्तो भयो। अनि म सजिलैसँग खुसी भएँ क्या त्यो कुराले। किन भन्दाखेरि मेरो केटा साथी जसलाई मैले सधैँ आफैसँग लिन्थेँ, वचन बोल्न सिकाउँथेँ, सञ्चालन गर्न सिकाउँथेँ, आराधना गर्न सिकाउँथेँ, हामी पवित्र हुनुपर्छ है भन्ने व्यक्तिले नै भगाएर लगिदिनु भयो क्या। अनि मेरो साथी त लग्यो त, अनि मलाई पनि फेरि त्यसैमा दाँच्न थालेछन् होइन। अनि हामी के त भन्दाखेरि चाहिँ जब परमेश्वरको वचनमा हामी हुन्नौँ नि, पुरै शैतानले चाहिँ हामीलाई काम गर्छ। मैले अघि भनेन, शैतानले चलाई, त्यसलाई परीक्षामा पारे, व्यभिचार गर्न लगाई, घुमाइहुरी गरी उसले चाहिँ आफ्नो पन्जामा पार्दो रहेछ। अनि यो पन्जामा चाहिँ मलाई प्रभुले बचाउनु भयो। आमेन। मैले सबै कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद दिएँ। परमेश्वरलाई मेरो बाबाले नै भन्दै हुनुहुन्थ्यो विवाहको दिनमा, मेरो छोरालाई कति विवाह गर भनेर हामी रोएको। भाइ सिमनको चाहिँ विवाह पहिला भएको हो। अनि म आफै गएर सबै कुराहरू पनि कुरा गरेँ। अनि बाबा पनि जानुभयो, राम्रोसँग भाइको विवाह भयो होइन। अनि भइसकेपछि अब संसारको चलन चल्ती अनुसार अब बुढा आमा बुवाले होइन पालो नम्बर हुन्छ नि त, जेठो कान्छो माइलो हुँदै विवाह गर्ने। अनि कान्छाले माइलाले चाहिँ विवाह गर्ने, तँ चाहिँ नगर्ने, तिमी गर्नुपर्छ भन्ने। अनि म त्यही भन्थेँ बुवालाई, हाँसेरै जवाब दिन्थेँ आमा बुवालाई, तर आमा बुवा रुनुहुन्थ्यो क्या। अनि म चाहिँ हाँसेरै जवाब दिन्थेँ, होइन प्रभुले मलाई जुटाउनुहुन्छ, नआत्तिनु, म विदेश जान्छु भनेर आएको मान्छे हो क्या, विवाह गर्दिनँ, म पछि विवाह गर्छु। मेरो योजना के थियो भन्दाखेरि ठ्याक्कै 25 वर्षमा म विवाह गर्छु, 2 साल जस्तो म विदेशमा बस्छु, 25 या 26 भन्ने मेरो चाहिँ सोच थियो। म चाहिँ 2 साल जस्तो विदेश बस्छु अनि आएर विवाह गर्छु भनेर काठमाडौँ आएर काठमाडौँमै काम गरेर भिसा लगाएका छौँ अनि काम गर्छु भनेर उडानै हुने भनेर त्यहीँबाट आउने भनेर आएको व्यक्ति हो। तर अचानक कहिले कहिल्यै नजानेको, कहिल्यै नबुझेको, सानैमा कताबाट देखेको, अनि कति 7 जनाले भागेर जाऊँ भने, अनि अन्तिममा त प्रभुले त्यहाँनिर मेरो निम्ति मेरो करङ निकालेर त्यहाँ राखिदिनु भएको रहेछ। आमेन।
प्रभुलाई धन्यवाद। तपाईँलाई र मलाई प्रभुले त्यसरी जोड्नु भएको छ। जो जति हामी विवाह गरेका छौँ, विवाह नगरेकाहरूलाई पनि प्रभुले त्यसरी जोड्नुहुन्छ। अनि एफिसी 4:6 हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि सबैका मध्यस्थ र सबैसँग सबैमा हुनुहुन्छ। हामी सबैसँग उहाँ हुनुभएको कारणले, सायद वचनहरूको राख्नु भएको थियो क्या हो। अनि हामी चाहिँ एकदमै परमेश्वरको वचनको आधारितमा हामी नजिउँदाखेरि अनि हाम्रो प्रार्थना नहुँदाखेरि, पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरहु। प्रेम गरेको छ, मैले मेरो कुरा भन्नुपर्दा मैले प्रार्थना त्यो समयमा गरिराखेँ। जो जसले पवित्र विवाह गर्नुभयो, मलाई लाग्छ प्रार्थना गर्नुभयो, एकअर्काको निम्ति वास्ता गर्नुभयो, प्रार्थना गर्नुभयो है, अनि धेरै प्रार्थना गर्नुभयो, अनि धेरै प्रार्थना गरेँ, प्रभु मेरो निम्ति तपाईँले सहयोगी जुटाउनुहोस्। अनि मेरो इच्छा 25-26 वर्षमा विवाह गर्छु, तर प्रभुको इच्छा 22 वर्षमै भयो। अनि त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। त्यो पनि कर कापमा होइन, त्यो पनि मैले चाहेर होइन, अनि केटी आफैले चाहेर कहाँबाट त्यो माध्यम प्रभुले जुटाइकन त्यसरी चाहिँ हाम्रो कुराकानी अगाडि बढ्यो। अनि प्रभुले चाहिँ मैले त्यति बेला धन्यवाद दिएँ, प्रभु तपाईँलाई धन्यवाद, मेरो त अब चाहिँ इच्छा मरेर सबैले त्यस्तो भने प्रभु हुँदैन, अब चाहिँ म विदेशै गएर भनेर भनेको थिएँ। तर प्रभुको इच्छा चाहिँ त्यसरी मामा काम गर्नुभयो। तपाईँहरूको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ, ढिलो या चाँडो पर्खिनुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थनाको जीवन नै महान हो। अनि प्रेमको विषयमा साँचो यदि प्रेम एकअर्कालाई साँचो प्रेम गर्दै हुनुहुन्छ भने, साँचो प्रेम नगरेकै कारणले हो क्या भागेर लैजाने, चोरी काम गर्ने होइन, फट्याइ काम गर्ने। साँचो प्रेम गर्नेले चाहिँ त्यसो गर्दैन। साँचो प्रेम गर्नेको प्रेम के हुँदैन? हटी हुँदैन, ढिट हुँदैन, जिद्दी गर्दैन। अनि त्यहाँनिर जिद्दी हुन्छ क्या, केटा साथीले भागेर जाउँ कति यताउति ल्याङल्याङ गर्नु भन्छ, जिद्दी गर्छ, कुरा काट्नै सक्दैन, केटीले हुन्छ भन्छ, भागेर गइहाल्छन्। त्यो प्रेम होइन। त्यहाँनिर हटी भयो या ढिट भयो अथवा ढिट के अथवा जिद्दी, भागेर जानै पर्छ। उस्तै परे भागेर, मलाई भागेर लिनुहोस् भने भागेर लिने वातावरण भएन, झुन्डेर मरिदिन्छु अरे। ल आफैले छन् त्यहाँ पासो थापिरहेछ ल है। यस्ता झुन्डिने काममा नफस्नु होला। यस्ता झुन्डिने काम, झुन्ड्याउने काममा कहिल्यै पनि विश्वासी फस्नु हुँदैन। यो झुन्डिने काम हो। 6 बुँदासम्म जो जसले गर्यो झुन्डिने या झुन्ड्याउने या आफै शैतानले पछि त्यो जालोमा पार्ने काम हुँदछ। प्रेम भनेको हटी हुँदैन, ढिट हुँदैन, जिद्दी गर्दैन, सबै कुरामा स्थिर रहन्छ। आमेन। पहिलो कोरिन्थीको पुस्तक 13:5-7 हामीले प्रेमको विषयमा राम्रोसँग पाउँछौँ। यो सबैसँग सेयर हुनुपर्छ। यो पारिवारिक मण्डलीमा, यो केटाकेटीमा होइन, भन्न खोजेको जवान जवानीहरूमा यो कुरा लागु हुँदछ। प्रेम हटी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको इच्छा राख्दैन है, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन। खराबी कुरा अलिकति मुखबाट चिप्लिन बित्तिकै प्रेमले खराबी कुराहरू छ भने, गलत कुरा छ भने प्रसन्न हुँदैन। प्रसन्न नभएको कुरामा जिद्दी गर्नु पनि हुँदैन अब है। तर ठिक कुरामा रमाउँछ, असल कुरा छ भने रमाउँछ। अनि प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। यो चाहिँ साँचो प्रेम गर्ने। यदि साँचो प्रेम गर्दै हुनुहुन्छ भने जवान दाजुभाइ तथा दिदीबहिनीहरू, यदि साँचो प्रेम गर्नुभएको छ भने प्रेम गरेको कुरा भन्नुहोस्। मैले मेरो कुरामा त्यो कुरा हुन बित्तिकै, हामी दुईजनाको कुरा हुन बित्तिकै, फोन हुन बित्तिकै परिवारलाई सुरुमै भने, सुरुमै परिवारलाई कुरा गर्न लगाएँ। पारदर्शी हिसाबले हामीले कुरा गऱ्यौँ, हुन्छ ठिक छ, हुँदैन भने पनि हामीले परिवारमा कुरा राखौँ। अनि हामी वचन आधारित हामी एकअर्कालाई ल मेरो निम्ति प्रार्थना गर। म तिम्रो हामीले यदि मन परेको छ भने चाहिँ कुन व्यक्तिसँग मन परेको छ सजिलै आफ्ना बुवा आमालाई भनौँ। बुवालाई भन्न सकिँदैन, आमालाई भनौँ। आमा छैन दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनी छ भने दिदीबहिनीको बिचमा कुरा राखोस् अनि आफ्नो आमा बुबा कहाँ त्यो कुरा पुग्छ। दाजुभाइ हुनुहुन्छ, आफ्नो बाबासँग अथवा दाजुभाइसँग कसैसँग कुरा राख्नुहोस्, त्यो कुरा परिवार सबैसँग पुग्छ। अनि त्यो आदरणीय हुन्छ, त्यहाँ सबै कुराहरू मिल्छ। कसरी हो बुझ्ने तपाईँले मात्रै, तपाईँको मात्रै दायित्व छैन त्यहाँनिर। केटाकेटी मात्रै कुराकानी गर्ने र तिनीहरूले मात्रै बुझ्ने दायित्व छैन।
दुवै थरी मानिसहरू बसिकन दुवै थरीका मानिसहरूले बुझ्छन् ठिक छ कि छैन, हेर्छन्। अनि हेरिसकेपछि कुराकानी मिल्यो भने बल्ल चाहिँ ल अब माग्नु पर्यो है, अब चाहिँ अब मेरो छोराले मन पराएछ, मेरो छोरीले मन पराएको छ भनेर त्यो माग्ने कामहरू गर्छन्। माग्ने काम मगनी भन्छ। अनि मगनी गरिसकेपछि अलिकति विवाह हुने टुङ्गो लाग्ला लाग्ला जस्तो हुन्छ। अनि त्यति बेलै जो बुढाबुढी भनेर होइन, जो फेसबुकमा चाहिँ राखिहाल्छ क्या आफ्नो फोटो चाहिँ, त्यति मात्रै कुरा भएको हुन्छ। मगनी गर्ने कुरा अब मेरो श्रीमती मेरो श्रीमान भन्ने कुरा हो। यो कुरा चाहिँ हामी विश्वासीले गर्नु हुँदैन, ध्यान दिनु होला। अनि त्यसले गर्दाखेरि त्यसरी हामीले पहिला केटाकेटीको कुरा हुन्छ, केटाकेटीको कुरा भइसकेपछि चाहिँ आमा बुवासँग कुरा राखिन्छ, वरोदोरो कुरा राखिन्छ। कुरा राखिसकेपछि त्यहाँनिर के छ, त्यहाँनिर गर्नुपर्ने कुराहरू, सहयोगको कुराहरू हुन सक्छन् होइन, त्यहाँ धेरै कुराहरू हुन्छ। अनि त्यस पछाडि चाहिँ कसरी विवाह गर्ने भन्ने कुराहरू हुन्छ, विवाहको समय तोकिन्छ। अनि त्यो अनुसारले पवित्र सम्बन्ध पवित्र विवाहमा रहँदछन्। त्यसरी मण्डलीभित्र अनि समय हेरिकन परिस्थिति हेरिकन जहाँ कहीँ पनि पवित्र विवाह त्यसरी हुँदछ। आमेन। यो चाहिँ परमेश्वरले दिएको जोडी हो नि फेरि। आमेन। त्यही भएर प्रेममा ढिट नहुनु होला, हठी नहुनु होला, जिद्दी नहुनु होला। अघि हामीले भन्यौँ अन्य मानिससँग अन्य व्यक्तिहरूसँग हामी प्रेम गर्नै हुँदैन। विश्वासीसँग प्रेम गर्दै गर्दाखेरि पनि भाग्नुपर्ने अवस्था चाहिँ किन आएको के हो? त्यही भएर मेरो जीवनमा पनि भागेर जाम भन्ने कुराहरू आए। म यदि ठिक थिइनँ भने के गर्थेँ? मैले मेरो इच्छाको कुरा गर्थेँ, गर्थिनँ? हो, त्यो जाँच्ने, आफैले आफैलाई जाँच्ने काम चाहिँ केटा साथी र केटी साथीको, दुवैजनाले आफूलाई जाँच्नु पर्यो, म कतिको छु, के मैले भागेर जाँदा, मैले एकान्तमा भेट्दा के मैले परमेश्वरको सामु ठिक गरेको छु? तपाईँको आमा बुवाले नदेख्ला, तपाईँको आफन्तीले नदेख्ला, परमेश्वरले तपाईँको कारोबार सबै देख्नु भएको छ। अनि के सम्बन्ध ठिक छ, सफा हुनुहुन्छ परमेश्वरको सामु? परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भएको कारणले मैले ती कामहरू गरिनँ, नत्र मैले जे पनि गर्न सक्थेँ त्यहाँनिर, होइन, हुन सक्थ्यो, हुन्थ्यो। मैले परमेश्वरकै डर माने कि मान्छेले नदेख्ला, मान्छेले देख्दैन, अरू मान्छे छैन, तर परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँमा म अपवित्र हुन्छु, उहाँमा मैले पाप गर्छु, उहाँमा म अनाज्ञाकारिता हुन्छु। त्यसले गर्दाखेरि मैले ती कुराहरू गरिनँ। अनि यदि तपाईँहरूको जीवनमा त्यो आएको, यदि भागेर जाम भन्ने कोही हुनुहुन्थ्यो तपाईँको जीवनमा? हुनुहुन्थेन, होइन? तर धोका चाहिँ भयो, धोका चाहिँ दिनुभयो, होइन? तर भागेर जाम त भनेनन् नि, मलाई चाहिँ भनेका हुन्। त्यसले गर्दाखेरि हाम्रा अब हामीले सिकाउनु पर्ने कुरा चाहिँ हाम्रा छोराछोरी आफन्ती जति पनि विवाह नगरेका अविवाहित दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, विवाह नगरेकाले आज सुन्नुभएको छ, दुईजना हुनुहुन्छ, होइन? यो वचनलाई सेभ गरेर हृदयको पार्टीमा लेखिराख्नुहोस्। अनि तपाईँहरू चाहिँ भोलि गएर एउटा आदरणीय सबैको ठाउँमा सम्मानित, जसले पवित्र विवाह गर्नुभयो, कहीँ पनि समस्या आएन, कहीँ पनि छाती फुलाएर हामीले चाहिँ पुरा गाडी लगेर गाडी ल्याएर, होइन, मजाले बजाउँदै गाउँदै हामीले विवाह गऱ्यौँ। अनि जो जो भागेर जानुभयो, कति दिन निक्लिनु भएन घरबाट? विश्वासी हो भने परमेश्वरले जोडी बनाइसक्नु भएको छ, उहाँको समयमा तपाईँलाई हस्तान्तर गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, मात्रै पर्खेर हुन्छ प्रभु लिन्छु भन्ने मात्रै हो क्या। प्रभुले पठाउनुहुन्छ, जाऊ है छोरी, हुन्छ जान्छु प्रभु भन्नुपर्छ। त्यसको लागि चाहिँ प्रभुको अधीनमा हामी रहनुपर्छ, अनुशासनमा रहनुपर्छ, आमा बुवाको अधीनतामा अनुशासनमा रहनुपर्छ, परमेश्वरको अनुशासनमा रहनुपर्छ, मण्डलीको अनुशासनमा रहनुपर्छ। अनि यदि त्यसरी भागेर विवाह गर्दै गर्दाखेरि चाहिँ मण्डलीमा पनि दोष त आफ्ना आमा बुवाले भागेर त्यसरी जाऊ त भने होइन। मैले त अघि भने एउटा हुन सक्छन्, कोही कोही हुन सक्छन् है, मलाई एकजनाले भने जस्तै सक्दिनँ परिस्थिति भनेर त्यस्तो हुनसक्छ। त्यो भनाएर फेरि भागेर लगेको र भागेर गएको र ल्याएको फरक हो र लैजाऊ भनेको फरक हो फेरि परिस्थिति, त्यो कुरालाई पनि बुझ्नुपर्छ हामीले। अनि यदि त्यस्तो छ भने चाहिँ पछि के हुन्छ भनेदेखि सुरुमा आमा बुवालाई खोज्छ कि केटाकेटीलाई खोज्दैन। ए तेरो छोरा कहाँ गयो, तेरो छोरी कहाँ छ, मेरो छोरी त लग्यो, मेरो छोराले लग्यो। अनि पहिलो त्यहाँ उस्तै पऱ्यो भने त त्यहाँ लट्ठी लिएर आएका हुन्छन् क्या पिट्ने भनेर। छोराछोरी गल्ती गरेको छ नि हेर आमा बुवा बिचरा। अनि आमा बुवालाई भन्नु नभन्नु भनेर जान्छन् है, डर धम्काएर जान्छन्।
अनि त्यस पछाडि यदि विश्वासी अगुवा पास्टर हो भने त झन् अब सधैँ अनुशासनका कुरा गरे, अनुशासनमा अरूलाई राखेको अनुशासनमा, अनि आफै अनुशासनमा बस्नुपर्ने हुँदो रहेछ। यो आफूले बनाएको नियम क्या, वचनमा त्यो छैन। वचनमा अनुशासन भने त के हो? वचनको शिक्षामा हुर्काउनु। उन त के सानो हुँदाखेरि बाल सङ्गति पाएका हुन्छन्, जवान सङ्गति पाएका हुन्छन्। त्यहाँ मण्डलीको दोष त छैन नि, कुनै अगुवाको दोष छ, कुनै घर परिवारको दोष त छैन नि। विश्वासीले त्यहाँ जवान सङ्गतिबाट सिकेर, बाल सङ्गतिबाट सिकेर आएर बुझेर अगुवापनमा उसले चेलापन सबै कुराहरू सिकिसकेको हुन्छ, परमेश्वरको वचन सिकेको हुन्छ, अन्तिममा पनि गर्छ। तर पछि अनुशासन भनेर मण्डलीलाई अनुशासनमा राख्ने अथवा अगुवालाई राख्ने अथवा आफै घर परिवारलाई राख्ने कुरा चाहिँ गलत हो। एउटा उखान छ भनाइ, धान खाने मुसा चोट पाउने के अरे भ्यागुता, होइन? धान चाहिँ आएर मुसाले खाइदिन्छ कि होइन? मुसो आउँछ धान खाइदिन्छ, अनि बिना बित्थामा मर्ने तँलाई यही होला भनेर त्यही भ्यागुतालाई मार्छ। गल्ती गर्ने लिनेर जाने होइन, अनि दोषभरि मण्डलीको अगुवा घर परिवार। के हो यो? अनि त्यसैमा फेरि अनुशासन अरे, अब चाहिँ त्यसले फलानाले लियो फलानाले गयो, अब तपाईँहरू चाहिँ 3 महिना 4 महिना 6 महिना कति दिन हुन्छ अनुशासनमा बस्नु पनि के हो अनुशासन त्यो, होइन? त्यो कहाँ के अरे त्यो मान्छेलाई के दिएको थाहै भएन त्यो। अनि अनुशासन भनेको छ, एक हप्ता आएन भने 3 वर्ष है 3 महिना फेरि जोड दिएको छ अथवा 1 महिना बढी थप दिएको छ। अनुशासन भनेको त गल्ती गर्नेले गरिहालेको छ होइन, भागेर लगाएको छ, उसलाई चाहिँ परमेश्वरको वचनबाट हुर्काउने हो नि त। फेरि यो भागेर लगेकोलाई परमेश्वरको वचनबाट हुर्काउनुपर्छ भन्ने कुरामा फेरि ए भागेर जाँदा पनि हुने रहेछ भन्नु होला, फेरि होइन, त्यो मण्डलीले काट्न भएन, मार्न भएन होइन। अनि त्यसलाई चाहिँ एउटा अनुशासन गर्ने भन्ने कुराहरू हुन्छ। त्यो अनुशासन भन्ने कुरामा चाहिँ त्यो लाद्ने भन्ने कुरा हुँदैन, प्रार्थना गर्ने, उनीहरूलाई चाहिँ गल्ती गरिसके उनीहरूलाई हुर्काउने, प्रभुमा डोर्याउने काम चाहिँ अझै मण्डलीले गर्नुपर्छ, उनीहरूलाई सिकाउने काम गर्नुपर्छ। त्यसले गर्दा आज विश्वासीले हेर्नुहोस् त, एउटा जवान जवानीले गरेको गल्तीमा कतिजनालाई खाल्डोमा हाल्दै रहेछन्, कतिजनाको अपमान भइराखेको रहेछ, कतिजनाको बेइज्जत भइराखेको रहेछ। हेरौँ त, एउटा छोराले र एउटा छोरीले गर्दाखेरि मण्डलीको सामु शिर निहुराउनु परेको छ। पहिला ठाडो, ए तेरो छोराछोरी राम्रोसँग गर्नु भने मान्छे लास्टमा आफ्नै छोरी त्यस्तो हुन्छ क्या। बिचरा के गर्ने त्यति बेला? छ जवाब छैन नि। हो, त्यसैले आमा बुवालाई मण्डलीलाई समस्यामा पार्ने काम कहिल्यै पनि जवान दाजुभाइ दिदीबहिनीहरूले नगर्नुहोस्। यही गरेको कारणले जीवनमा सराप आउने हो, यही गरेको कारणले शैतानले मृत्युमा लैजाने हो। अनि विवाहको विषयमा हामीले हेर्छौँ, प्रेम हठी र ढिट हुँदैन, जिद्दी पनि गर्दैन है। अनि यो प्रेममा हामी स्पष्टसँग हामी आफ्नो जीवनलाई अगाडि बढाउँछौँ भने हामी प्रेममा सफल हुन्छौँ। जिद्दी गरिनौँ, ढिट गरिनौँ, ढिट नभएर हठी नभइकन प्रेममा स्थिर रहेर धैर्यता गरिकन प्रार्थनामा रह्यौँ भने हामी एक दिन अवश्य पनि हामी सफलता पाउनेछौँ। अनि हामीले जति पनि परमेश्वरको वचन आधारितको जीवन नजिउँदाखेरि अनि यी कुरालाई उल्लङ्घन गर्दाखेरि आउने सरापहरू हेर्नुहोस् है। अनि तिमीहरूका सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि सराप पर्नेछ। अनि यो कुरा चाहिँ इजरायलीहरूलाई मोसालाई दिएको व्यवस्थामा लेखिएको कुरा हो। अनि यो इजरायलीहरूले चाहिँ नहुने काम गर्ने क्या, यो नगर्नु है भनेको त्यही गर्न खोज्ने क्या। हामी विश्वासी हो, हामी विश्वासीले चाहिँ परमेश्वरको वचनको सिद्धान्तमा हामी हिँड्ने हो कि आफ्नो सिद्धान्तमा हिँड्ने हो? जब हामी आफ्नो सिद्धान्त बनाउँछौँ, आफ्नो योजना बनाउँछौँ, आफ्नो कुरामा लाग्छौँ भने त्यहाँ चाहिँ शैतानले सराप ल्याउँछै ल्याउँछ। शैतानले सरापमा पार्छ, पापमा पार्छ, व्यभिचारमा पार्छ, मृत्युमा लैजान्छ शैतानले। जब हामी परमेश्वरको अधीनतामा रहेर परमेश्वरमा याकुब 4:7 भन्छ नि, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। र अर्को कुरो, सबैको बिचमा आदरणीय विवाह चाहिँ वचनले हामीलाई भनेको कुराहरू चाहिँ विवाह चाहिँ सबैको बिचमा आदरणीय हुनुपर्छ भन्यो। अघि हामीले चाहिँ को कोले मागेर विवाह गर्नुभयो अथवा आश्रित विवाह गर्नुभयो, पवित्र विवाह गर्नुभयो भन्ने कुराहरूमा भन्यौँ नि हामीले, सजिलै भयो, राम्रो भयो भन्यौँ नि, यही भनेको क्या।
मण्डलीको बिचमा पनि आदरणीय होस्, गाउँ समाजले देख्दाखेरि पनि आदरणीय होस्। परमेश्वरले त झन् त्यसलाई जोडी नै दिनुभएको हो, होइन? त्यो भएको कारणले सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटिलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस् त, अनि यहाँनिर स्पष्ट बताइएको छ विवाह चाहिँ के हुनुपर्ने अरे? आदरणीय, सबैको बिचमा, एउटाको बिचमा होइन क्या, त्यो दुईजनाको बिचमा मात्रै भागेर जाने होइन। अनि यही वचनहरूलाई हामीले उल्लङ्घन गर्दै गर्दाखेरि, नमान्दै गर्दाखेरि, नपछ्याउँदै गर्दाखेरिको परिणाम पाप सराप आउनु हो। त्यसले गर्दाखेरि यदि तपाईँ र म चाहिँ आदरणीय विवाह, पवित्र विवाहमा, त्यो एउटा पवित्र विवाहको बन्धनमा आदरणीय तरिकाले हामीले विवाह गर्छौँ भने त्यहाँ चाहिँ आशिष पाउनेछौँ। यही कुरा दोहोरिन्छ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, तिमीहरूका खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि। आमेन। यही आशिष दोहोरिन्छ। ती इजरायलीहरूले होइन अनाज्ञाकारिताको बाटोतिर जान्थे क्या, परमेश्वरको वचनभन्दा बाहिर जान्थे क्या। अनि त्यो जाने भएको कारणले यदि गयौ भने है, गयौ भने चाहिँ तिम्रा सन्तानमाथि पनि सराप पर्नेछ, बाख्राहरूमाथि पनि, तिम्रो उब्जनीमाथि पनि, तिम्रो जग्गा जमिन खेतीबालीमाथि पनि, तिमीले गरेको हरेक परिश्रममाथि चाहिँ सराप पर्नेछ भनेको थियो। यदि तिमीहरू चाहिँ परमेश्वरको आधारित, तिमी परमेश्वरको वचन आधारित तिमी हिँड्यौ भने चाहिँ तिमीहरूले त्यही हो, तिम्रा सन्तानमाथि पनि आशिष पाउनेछौ, तिम्रा सन्तान पनि राम्रो हुनेछन्, जन्मिनेछन्, तिम्रा सन्तानले आशिष पाउनेछन्, तिम्रा सबै तिमीले चालेका सम्पूर्ण पाइलोहरूमा चाहिँ तिमीले आशिष प्राप्त गर्नेछौ भनेर परमेश्वरले भन्नुभएको कुराहरू हो। आमेन। यदि हामी आशिष पाउन चाहन्छौँ भने पवित्र विवाह हुनुपर्छ। यदि हामी आशिष पाउन चाहन्छौँ भने परमेश्वरका प्रियजनसँग प्रेममा रहनुपर्छ, प्रार्थना गर्नुपर्छ, अन्य मानिसहरूसँग होइन, गैर क्रिस्चियनहरूसँग त्यो प्रेममा फस्दै गर्दाखेरि शैतानले तपाईँलाई फसाइरहेको छ। गैर क्रिस्चियनहरूसँग विवाह गर्न खोज्दै गर्दाखेरि त्यहाँ तपाईँले लट्ठी लट्ठी उठाइराख्नु भएको छ, त्यहाँनिर तपाईँले द्वन्द्व सिर्जना गरिराख्नु भएको छ। तर उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ। उहाँहरूले पनि यो उद्धारको बाटो जान्नु र चिन्नु भएको छ भने हामी प्रार्थना गर्नुपर्छ। अनि यो कुरा यदि हामी उल्लङ्घन गर्छौँ भने हामीले पाउने सराप रहेछ, यदि यो कुरालाई पालना गर्छौँ भने हामीले पाउने आशिष रहेछ। आमेन। त्यसैले हामीले आज हेऱ्यौँ कि हाम्रा जति पनि जवान दाजुभाइ तथा जवानी दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू प्रेममा हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्, नभाग्नुहोस्। भाग्नुभयो भने श्राप ल्याउँदै हुनुहुन्छ। अनि तपाईँहरू एकान्तमा नभेट्नुहोस्, तपाईँको परिवारमा कुरा राख्नुहोस् है, तपाईँको परिवारमा कुरा राख्नुहोस्, मण्डलीमा भेट्नुहोस्, समूहमा भेट्नुहोस्, कुरा गर्नुहोस्, एकअर्कालाई बुझ्नुहोस् राम्रोसँग, अनि मात्रै कुरा अगाडि बढाउनुहोस्। त्यो चाहिँ पारदर्शिक हुन्छ, त्यो चाहिँ न्यायिक हुन्छ। अनि कानुनको पालना गर्नुहोस्। कानुन भनेको दुईवटा हामीले बुझ्यौँ, एउटा सरकार, एउटा मण्डली है। मण्डलीको अनुशासनभित्र, परमेश्वरको वचनको अनुशासनभित्र तपाईँले पालना गर्नुहोस्। भागेर जाने कुराहरू कतापि पनि नगर्नुहोस्। विवाह हुनुभन्दा पहिला शारीरिक सम्बन्ध राख्दै गर्दाखेरि तपाईँले निम्त्याउने अर्को समस्या हुँदछ, त्यो कुराहरू कहिल्यै पनि नगर्नुहोस्, त्यो पवित्रता होइन। विवाह भइसकेपछि परमेश्वरले चाहिँ दिनुभएको त्यो सन्तुष्टि, त्यो आनन्दको कुरा, त्यो रमाहटको कुरा फेरि अर्कै छ। मैले आज मात्रै यो विवाह हुनुभन्दा पहिला विवाह हुँदासम्मका विकृतिहरू जति पनि विश्वासीहरूबाट हुन्छन् यी कुराहरूलाई सचेत गराउन मात्रै खोजेको चेतावनी हो। अघिको जुन हामीले 6 बुँदासम्म हामीले गऱ्यौँ त्यो चेतावनी हो। चेतावनीलाई जसले परमेश्वरको वचनको चेतावनी हो, जसले परमेश्वरको वचनको चेतावनीलाई अवहेलना गर्छ त्यसको जीवनमा सराप आउँछ, त्यसको जीवनमा दुःख आउँछ, पीडा आउँछ। अनि ऊ एक दिन त्यही नै हो, शैतानको पन्जामा जान्छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई म आज यही उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई केटा साथी र केटी साथीको निम्ति परमेश्वरले तपाईँको जोडी बनाइसक्नु भएको छ। प्रार्थना गर्नुहोस् र पारदर्शी हिसाबले तपाईँ अगाडि बढ्नुहोस्। विशेष प्रार्थना गर्नुहोस्, कुरा राख्नुहोस्, कुरा नलुकाउनुहोस्। जसले कुरा लुकायो त्यसले समस्या ल्याउँछ। कुरा नलुकाउनुहोस्, स्पष्ट गर्ने बानी गर्नुहोस्। विश्वासी उज्यालो हो, ज्योति हो, चम्किनुपर्छ। हामी झुकाउने लुकाउने होइन। डर नमान्नुहोस्, नलजाउनुहोस्, भएका कुरा प्रत्यक्ष कुरा राख्नुहोस्। अनि मात्रै त्यो कुराले हामीलाई के त अर्को स्टेपमा चढ्न सिकाउँछ। आमेन। प्रभुलाई धन्यवाद आजको वचनलाई।
म यहीँ राख्न चाहन्छु। अनि आज हामीले धेरै कुराहरू हामीले हेर्न पायौँ। हामीले विवाह गर्दाखेरि हामीले कति कुरामा ध्यान दिन पर्ने, हामीले यदि ध्यान दिएनौँ भने हाम्रो जीवनमा के के सरापहरू आउँछन्, के के दण्डहरू छन्, के के समस्या हामीले झेल्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। यदि परमेश्वरको वचनलाई पालना गरेर, अधीनतामा रहेर, अनुशासनमा रहेर हामी हुर्कन्छौँ भने हाम्रो जीवनमा कतिको आशिष हामीले पाउँछौँ भन्ने कुरा पनि हामीले पाएका छौँ। त्यसले गर्दा म तपाईँलाई यही उत्साह गर्छु, परमेश्वरमा चाहिँ प्रार्थना गर्नुहोस्। पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहु भन्छ। प्रार्थनामा शक्ति छ। प्रार्थना गर्नुहोस् केटा साथीको निम्ति, प्रार्थना गर्नुहोस् केटी साथीको निम्ति, अनि तपाईँले पाउनुहुनेछ।